खसीको ए पाकेछ कति मजाले। अहिले म चाहिँ छु। ए तल चाहिँ घोपा क्याम्पहरू के त्यो चाहिँ So hello guys, namaste, welcome and welcome back to my channel, another new video. आजको न्यू डे न्यू भ्लग सँगसँगै म पनि एकदमै धेरै उपस्थित भइसकेको छु। I hope तपाईँहरू एकदमै सन्चै, हस्त व्यस्त मस्त हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। अनि अहिले चाहिँ खाना खाने टाइम भइराखेको छ। धरानमा चाहिँ कस्तो साह्रो गर्मी भइरहेको छ क्या। अनि आजको भ्लग चाहिँ एकदमै धेरै स्पेसल हुनेवाला छ, किनभने आज चाहिँ हामी चाहिँ घुम्न जानेवाला छौँ धरान पुरा। अब जति भ्याइन्छ त्यति घुम्नेवाला छौँ होइन। साथीलाई घुम्नु पऱ्यो नि त, कहिले आएको छैन। ए बत्ती मार्छु ल। आज चप्पल पनि बाहिर भुरिछ, हेर्नु न यहाँ ढोका लाउँछु। कस्तो गर्मी छ क्या धरानमा, फेरि यस्तो गर्मी परिरहेछ। गर्मीको त कुरै नगर्नु साथीहरू, यस्तो धेरै गर्मी परिरहेछ नि होइन। तपाईँहरूले अनुभव गरेर पनि सक्नुहुन्न। अनि यतानिर चाहिँ मैले लुगा सुकाएको छु बिहान बिहानै उठेर, देख्न सक्नुहुन्छ। लु यता डबल छ साथीहरू। ए यहाँनिर हुनुहुन्छ हाम्रो अकल दाई, हेलो भनिदिनु न।
हेलो हेलो हेलो।
हेलो हेलो भनिदिनु। अनि यहाँनिर चाहिँ हामी छौँ होइन। अब आजको दिन चाहिँ एकदमै हामी स्पेसल र रमाइलो गर्नेवाला छौँ जति सकिन्छ होइन। यहाँनिर चाहिँ खाना पाकिरहेको रहेछ। अनि यहाँनिर चाहिँ पस्किन्छु म है। पस्किनु न अझै पस्किनु त। यहाँ दाइले हामीलाई खाना पस्किँदै हुनुहुन्छ। मलाई त धेरै नपस्किनु ल, मिठो भयो भने बरु यसमा थप्दै खान्छु म।
कति धेरै बनाएको,
अँ धेरै भएछ नि, मैले थोरै थोरै बनाएको थिएँ।
दिदीलाई पनि बोलाउनु पर्थ्यो नि त।
दिदी उतै खानुहुन्छ किनभने लाइभमा बसिराख्नु भएको छ कि, फेरि उतै खुवाएर पठाउनुहुन्छ। तपाईँ चाहिँ अलिक खानु न। खै यता ऊ चाहिँ कस्तो भएछ मासु चाहिँ?
तातो होला है फेरि।
वाउ, मासु हेरौँ त ल कस्तो झोलाइलो भइरहेछ। वाउ, हेर्दाखेरि कति मिठो खाउँ लाग्ने। तर मलाई त मिठो पकाउनै आउँदैन, दादाले हिजो सिकाउनु भयो र पो त। यहाँ छ नि, डाँडोले पस्क्यौँ न ल नि त।
खसीको मासु
हजुर हजुर, खसीको मासु। मलाई त धेरै नदिने है, म त अलिकति मात्र खान्छु, भात पनि अलिकति खानु।
एकैचोटि बस्नु है।
अँ हुन्छ हुन्छ।
मासु त भाइलाई नै यहाँबाट
न म त खान नि यत्रो धेरै त, तपाईँ खानु न।
त्यो खाने
म त पचाउन सक्दिनँ है यत्रो धेरै त। ल यो चाहिँ तपाईँले, ल म अर्को खान्छु नि। हस् ल। सो अब चाहिँ हामी खानेवाला छौँ मासु भात चिची पापा। नै दाइ म चाहिँ यहाँ खानु पऱ्यो। खसीको मासु नि के को मासु भन्नुहुन्छ होला फेरि? खसीको मासु साथीहरू पाएको त होला नि। खसीको ए पाकेछ कति मजाले, कति मजाले पाकेछ। वाउ। ल गाइस, हामी चाहिँ खानेवाला छौँ मासु चिची पप्पा, देख्न सक्नुहुन्छ। अनि त्यसपछि हामी कपाल काट्नु जानु भनेको हेर्नु न कपाल कस्तो भइरहेछ, झाँक्री जस्तै। कसैको बिहेमा भाँडा माझ्नु काम छ भने बोलाउनु होला, म भाँडा माझ्नु यस्तो पर्फेक्ट छु होइन। हेरेर हाम्रो च्यालेन्ज भयो, 1 मिनटभित्रमा यसलाई माझिदिन्छु। एकैछिन पहिले यहाँ लु टिङ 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 गर्दैछ अहिले।
योभन्दा राम्रो धन्दा धुयो भने फेरि यो बुहारी आउँछ छिटै, धन्दा राम्रो धुनु हुँदैन। गाइस अब चाहिँ हामी कपाल काट्ने अनि चट्ट राम्रो भएर चाहिँ बजार घुम्नु जानु परेन त। अनि त्यतिकै धुस्रे फुस्रे भएर जाँदा हुनुहुन्छ त होइन। आज धरानभरि घुम्ने भनेको। अनि हामी चाहिँ यता परदेखि जाँदैछौँ, यहाँ पर मेन रोडदेखि यता मासतिर पर्छ कपाल काट्ने ठाउँ चाहिँ होइन। यस्तो ल्याएर जाँदैछु हेर्नु न। ए तपाईँले पनि सबैलाई ल्याएर आउँदै हुनुहुँदो रहेछ। अनि मैले धेरै दिन पनि भएको थियो नि त भ्लग अपलोड नगरेको थिएँ। अनि आज चाहिँ मैले टाइम मिलाएर गरेको। हिजो अस्तितिर चाहिँ त्यस्तै भयो, बिजी भएँ। छिटो आउने म त छिटो हिँड्छु नि, नाइट निकै टाढो छ क्या। अनि मौसम पनि कस्तो गर्मी छ कि फेरि आज चाहिँ गर्मी गर्मी छ, तर आज घुम्नुको लागि चाहिँ ठिक्क छ है। है दाइ, घुम्नुको लागि चाहिँ ठिकै छ नि।
आजै घुम्नुपर्छ एकदम।
अन्त नि क्या आज कहाँ कहाँ जाने अरे भनिदिनु न त।
आज हामी धरानको एकदमै फेमस फेमस ठाउँमा घुम्ने प्लान छ हाम्रो चाहिँ है।
छ अब खै के के हुन्छ होइन। अनि भोलि इलाम पनि गइन्छ, हामी इलाम पनि गइन्छ।
भोलि इलाम गइन्छ,
अनि भरसक सकेसम्म जति सक्दो छोटो समयमा धेरै ठाउँ घुमौँ भन्ने विचार छ। अब कस्तो हुन्छ होइन त, अब त्यो चाहिँ देखा जाएका। गाइस मेरो कपाल हेर्नु न यस्तो भइरहेछ अहिले। म चाहिँ कपाल काट्ने ठाउँमा आएको, यता माथि यस्तो यस्तोहरू पनि काटिदिनुहुन्छ नि त। अब यहाँ हेरेर कस्तो काट्नु मन छ त्यही क्या काट्दा हुन्छ। यता काट्दै हुनुहुन्छ हाम्रो साहु चाहिँ, यता म छु,
यता नदेखाउने त
यता हामी चाहिँ यताबाट आएको साथीहरू, यता परबाट। अघि मैले भनेको थिएँ नि, अनि अहिले आइपुगिसकेको छ कपाल काट्नुको लागि।
गर्ने कपाल
गाइस देख्न सक्नुहुन्छ अहिले चाहिँ मेरो चाहिँ कपाल पनि काटिसकेको छु।
ओहो,
यो उडाइदिनु।
नगर्नु, त्यत्तिकै लगाइदिनु।
यहाँनिर चाहिँ कपाल एकदम फेस सर्जरी गर्दै हुनुहुन्छ, ए सर्जरी अरे फेस क्लिन गर्दै हुनुहुन्छ।
त्यो अरू छैन त यस्तो लाउने, यस्तो कपडामा लाग्छ।
हजुर।
सो गाइस अहिले चाहिँ हामी चाहिँ घुम्न जानु आँटेको छौँ। मैले चाहिँ अघि नै कपाल काटेँ, अनि त्यहाँदेखि चाहिँ मैले भिडियो पनि बनाएको थिइनँ र नुहाएर यसरी तयार रेडी भएर यहाँनिर हाम्रो गाडी पनि राखेको छ। अनि यहाँनिर अकल दादा हुनुहुन्छ। अनि अब चाहिँ हामी यहाँबाट जानेवाला छौँ। देख्न सक्नुहुन्छ धरानको मौसम कस्तो सुहाना छ। यहाँदेखि सिधा उता जाने भनेको अब साथीहरू कस्तो हुन्छ साथीहरू होइन। गाइस अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ घुम्नका लागि।
खोटाङै भन्नुभएको तपाईँको भेना?
मेरो पहिले चाहिँ
कुन ठाउँको त?
पाँचै कार
ए बाथेको बाक्सिलोभन्दा अगाडिपट्टि
ए भनेपछि तपाईँको त सबै चिन्छ। झन्डा पार्कमा निकाल्नुहुन्छ? त्यहाँ त हामी हिँडेर गएको गर्मीले, ओहो कति राम्रो गएको नि त लिन। गाइस अहिले चाहिँ हामी पिण्डेश्वर मन्दिर आइपुगेको छौँ। यहाँदेखि उता पर्छ नि झन्डा पार्क।
आयो।
कसरी निक्लिने बेलामा ए झन्डा पार्क पानीले पछि चिसो गर्छ कि। उफ हेर्नु न कस्तो दामी देखिन्छ भ्यू चाहिँ। यता हिँडौँ, यहाँनिर पर्छ होला टिकट काउन्टर चाहिँ। यता यहाँनिर टिकट कसरी हो?
15 8 5 6।
ए हामी बसेको चाहिँ यता हो।
यहाँ तल
भाइ टिका दिनु अरे हामीलाई त।
ए अन्त ए कति राम्रो ठाउँ हेर्नु न। म त पहिले एकताल आएको थिएँ साथीसँग।
यो 15 नम्बर, यो पारि 5।
देख्न सक्नुहुन्छ साथीहरूले, देख्न सक्नुहुन्छ धरानको यो चाहिँ के अरे झन्डा पार्क अरे कि। यहाँदेखि जत्रो ठुलो झन्डा पनि छ देख्न सक्नुहुन्छ। अहिले चाहिँ फरफराएको रहेन, पोको परेर बसिरहेको रहेछ एक ठाउँमा। अनि यहाँनिर चाहिँ यत्रो ठुल्ठुलो यहाँदेखि निकै ठुलो देखिँदो रहेछ। अनि मेरो भेनाहरू हुनुहुन्छ, दादाहरू हुनुहुन्छ, तल टुरिस्टहरू यतानिर। झन्डा पार्कमा टिकटक पनि कति बनाउनु, एउटा मात्र ठाउँमा कचो कचो बनाएको बनाएको गरौँ भने पनि नराम्रो हुन्छ नि त। अनि त्यही भएर पनि हो। अनि म अब आज चाहिँ बेलुका आउनु पर्दैन लाइभमा होइन, अब भ्लगहरू एडिट गर्नु पऱ्यो। तपाईँहरूले पनि देखिसक्नु भएको छ दिउँसोभरिको आज मेरो काममा म किन लाइभमा आउँदिनँ भनेर त तपाईँहरूले धेरैले क्वेसन गर्नुहुन्छ नि त। अनि म किन लाइभमा आउँदिनँ भनेर चाहिँ यस्तै कारणहरू छ नि त, अनि त्यही भएर पनि हो। अनि देख्न सक्नुहुन्छ आज चाहिँ म चाहिँ घुम्न पनि आएको थिएँ, अनि यस्तो यस्तो देख्न सक्नुहुन्छ। तर दुई दिनको जिन्दगीमा केही केही दिनसम्म चाहिँ लाइफै नबस्दाखेरि चाहिँ केही खाएँ केही खाइनँ केही खाइनँ जस्तो हुँदो रहेछ क्या, बानी हुँदो रहेछ नि त। अनि त्यही भएर पनि बानी पनि हुन्छ। मेरो साथीहरू चाहिँ यता छन्, ल हेर्नुहोस् यहाँ तल टिकटक बनाउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। म यता छु। ओइ झन्डैले लडिन फेरि। अब कता जाने भन्नु त ल भएन,
अब बुढा सुब्बा मन्दिर
अब बुढा सुब्बा जाने। अनि कता कता भ्याइन्छ आज?
अनि पञ्चकन्या ओसो अनि चिन्डे डाँडा
ओसो, ओसो चाहिँ कति राम्रो छ, मलाई पनि मन परिरहेको छ ओसो जानु। पहिले गएको, तर म पहिले त गएको कि ओसो, तर अलिक त्यस्तो राम्रै थिएन क्या ओसो।
पिलर भएछ।
अँ त्यो पनि हो। ल कुकुर पो बसिरहेछ
यसलाई पो मजा रहेछ यार।
अन्त।
त्यस्तो पालो सिधै बस्ने
ए म उता गएर के म पऱ्यो के म नाच्न सिक्नु पऱ्यो के उता पछि हेरौँ न।
यता यतापट्टि ए त्यस्तो। ल गाइस अब चाहिँ हामी लाग्यो अर्को ठाउँ घुम्नका लागि। यो चाहिँ हेरिसक्यो कस्तो हुँदो रहेछ। ए कुकुर
झन्नै गयो कुकुर क्या चाहिँ।
ऊ हेर त, यसको टुइके त कुन चाहिँले फुस्काइदिइरहेको रहेछ। ऊ देखाउँदैछ। हामी दन्तकाली मन्दिर आइपुगिसकेको छौँ। यतानिर चाहिँ म त कहिले तर आएको छैन दन्तकाली त, जाउँ न भेना पनि हामी जानु।
होइन। सानो
ए आऊ आउनु। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ दन्तकाली मन्दिर। ए जुत्ता चप्पल फुकालेर पस्नुपर्ने रहेछ।
फोटो खिच्न पाइन्छ कि भिडियो गर्न पाइन्छ?
हजुर पाइन्छ त। देख्न सक्नुहुन्छ कति ठुलो मन्दिर रहेछ
के भन्ने भाइ हो?
यो दन्तकाली मन्दिर। ओए कति ठुलो रहेछ मन्दिर त यता पनि। ए सानो सानै रहेछ नि साँच्चै यतापट्टि।
ए गाइस, धरानको दन्तकाली मन्दिर।
म चाहिँ कहिले आएको थिइनँ नि र आज सुब्बा के अरे बुढा सुब्बा जाँदाखेरि चाहिँ निक्लेको साथीले देख्न सक्नुहुन्छ होइन। माथि परिवारहरू पनि बसिरहेछ। यहाँनिर चाहिँ दियोहरू बाल्ने ठाउँ रहेछ महाकाली। यहाँनिर चाहिँ अर्को मेन गेट। अङ्कल दादा पनि यहाँनिर भिडियो बनाउँदै हिँड्नुहुन्छ। श्री दन्तकाली ओ भाइ। यहाँनिर चाहिँ ठुलो रुखको उ रहेछ, बोट, पिपलको बोट रहेछ साथीहरू देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ यस्तो दियोहरू बाल्ने रहेछ वरिपरि। त्यस्तो ठुलो त रहेन साथीहरू, तर सानो भए पनि एकदमै राम्रो रहेछ। त्यो पहिलो त लाग्यो। हामीले चाहिँ टिकटक भिडियो पनि बनाइयो। अब हामी चाहिँ जान्छौँ फेरि अर्को मन्दिर जाउँ। आउनु। ए जुत्ता लाउँदै एक घन्टा लाग्यो नि। ल खा बुढा सुब्बा पनि आइपुग्यो फाइनली। ओइ आज त कोही पनि रहेन त। ए विद्यार्थीहरू रहेछ आज चाहिँ।
दिउँसो हुँदैन, शनिबार र मङ्गलबार चाहिँ यहाँ गाडी ल्याउने ठाउँमै हो। बुढा सुब्बा
फाइनली गाइस बुढा सुब्बा पनि आइपुग्यो। बुढा सुब्बा मन्दिर साथीहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। देख्न सक्नुहुन्छ कत्रो ठुल्ठुलो बुढा सुब्बा। मतलब म चाहिँ पहिले पनि आएको थिएँ होइन, कति धेरै आइरहेको थिएँ यहाँ मन्दिरमा चाहिँ, पूजाहरू गर्नुपर्दा केहीहरू गर्नुपर्दा यो मन्दिरमा चाहिँ आइरहेको थिएँ। देख्न सक्नुहुन्छ कत्रो ठुलो छ यो मन्दिर चाहिँ, देख्न सक्नुहुन्छ साथीहरू। यतातिर भरि उनीहरू राख्नु भएको छ। अनि यतापट्टि चाहिँ घन्टीहरू छ, घन्टी छ। यतापट्टि मूल मन्दिर छ, यतापट्टि मूल मन्दिर, यतापट्टि बस्ने ठाउँ छ। यस्तो साथीहरू देख्न सक्नुहुन्छ काठफल हो कि के देख्न सक्नुहुन्छ कति राम्रो छ मन्दिर पनि। अब पूजा गर्नुको लागि त आफूले खाइएर आएको छ, पूजा गर्नु मिल्दैन। देखाइ चाहिँ राखेको हजुरहरूलाई। अनि यहाँनिर चाहिँ बस्ने ठाउँहरू छ। ए उप आउँदै हुनुहुन्छ अगाडिदेखि।
यसो
ओसो पार्क निक्लिनु पऱ्यो नि साथीहरू। फाइनली गाइस हामी चाहिँ ओसो पार्क पनि आइपुगिसक्यो।
हे गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ श्रम संस्कृति पार्क। ए यता त बजाउँदैन रहेछ न, कति राम्रो बजाउनु भएको। औ सुन्नु न, औ सुन्नु न, कति मिठो बजाउनु भएको।
अलिक त्यही मेरो हातले पो छेक्यो त।
सुन्नु न ल, हो त, कसरी राम्रो बजाउनु भएको नि उहाँले। नाचौँ न नाचौँ, ल जाउँ आउनु। गाइज फाइनली अहिले चाहिँ हामी श्रम संस्कृति पार्क पनि आइपुगिसकेको छ। टिकट आउनु होला टिकट काट्नको लागि। यहाँ कति टिकट लाग्छ? 20 रुपियाँ।
यहाँ पछि होला।
हजुर, ड्राइभरको त लिनु हुँदैन होला नि त। ए यहाँ त हेर्नु न, हातमा कति मजाले यो फुलहरू उम्रेको रहेछ। ए यहाँनिर त्यसरी पो गरेको रहेछ। अनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कति राम्रो ठाउँ रहेछ श्रम संस्कृति पार्कमा चाहिँ। ए यहाँ लिम्बुवानको ढोल पनि रहेछ नि त। ए यो त बज्दैन रहेछ, ढोलमा त बच्चा जस्तो लागिरहेको थियो। ए बिचरा, यो बिचरा हेर त भाइ फेरि हलो जोत्ने हिँड्दैछ साथीहरू बिचरा।
यो चाहिँ के हो ढोलाको कि
त्यो ढोल हो लिम्बूको। ए ल हेर्नुहोस्, भारी कुस्ते बोकेर बिचरा बुढो मान्छे हिँड्दैछ। कति धेरै भारी बोकेको बिचरा भर्खरै विदेशबाट आए जस्तो छ। र माथि यो जाँड पनि, ए यो बुढो त बिग्रेको रहेछ, जाँड पो खाँदो रहेछ बुढोले त।
यस्तो है।
यता पनि यो बुढोले जाँड बोकेको जस्तो छ। बाजे जाँड बोक्नु भएको?
हजुर, नुन तेल त यतै छोडेको,
ए यहाँ चाहिँ नुन बोकेको रहेछ, म त जाँड पो भनेको त। उयो बुढोले चाहिँ माथि जाँड बोकेको रहेछ, यहाँनिर चाहिँ नुन रहेछ, नुनहरू बोकेको।
नुन बोकेको होइन।
अन्त यहाँ वृक्षारोपण हुँदैछ। ए यहाँनिर बस्दैन, यहाँ बस्यो भने त यो त ऊ पनि डस्टबिन पो रहेछ साथीहरू। हेर्नु त यहाँ भालेर ठुङ्गेन नि बस्ने, के बसिदिन्छु ढाडमा कचाकै घोच्छ। ए हो त रहेछ। यहाँनिर चाहिँ गिटी कुट्दै रहेछन् बिचरी। एउटा गिटी हालिदिउँ न यहाँनिर, ल कुट्नुहोस् ल। हेर्नु न यहाँ चाहिँ बस भने कुखुराले ठुकिहाल्ने रहेछ पछाडि त। चरा भालु पनि रहेछ यहाँनिर। ओहो यहाँनिर चाहिँ के निर्माण हुँदैछ भर्खरै। यहाँ चाहिँ चराहरू हुँदैछ। मेरो गाइड्सहरू चाहिँ यहाँनिर आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि छु। अनि यहाँनिर चाहिँ के हो त, सेलरोटी पो बोकिरहेको रहेछ त एकजना सिस्टरले त।
सेलरोटी आउनु चाहिँ
पाहुनाको लागि लगे जस्तो छ हेर्नु त। ऊ यहाँ माछा पनि रहेछ ल हेर्नु यहाँ। ओए होए, पहिले त माछै थिएन, अहिले चाहिँ माछा रहेछ यहाँनिर साथीहरू। ऊ हेर्नु कत्रो ठुलो, ऊ कत्रो ठुलो माछा यहाँ हेर्नु न।
माछा
ऊ हेर्नु त, ओहो कति धेरै माछा रहेछ यहाँ त।
माछाहरू त धेरै मोबाइल झर्छ फेरि।
ए साँच्ची है, मोबाइल झरेर फेरि। वा अहिले कस्तो राम्रो बनाउनु भएको रहेछ।
राम्रो
हेर्नु न माछा माछा, ए कालो र ऊ त रातो मिसिएको, कुनै सेतो र रातो जेसुकै मिसियो सर जाने। ल हेर्नुहोस् यहाँनिर चाहिँ यस्तो राम्रो राम्रो ठाउँहरू छन्। ओसो पार्क, आरा धरान बिचरा यहाँ बुढो र दुईजना बुढोहरूले माथि र मुनिबाट यहाँ आरा हेर्दैछ हेर्नु त साथीहरू।
सुन्दरीको त क्या कुरा गर्नु, चिक्रा देखेरै म त मर्न लागेँ क्या त।
ओहो
त्यो गोठे नै पर्दैन त के रहेछ यहाँ, के लेखेर पर्दा?
यहाँनिर आएर धरानको चिनारी भनेको छ हो, धरानको नाम र कथा हो।
राम राम
मृतक मेयर हर्क साम्पाङ राईज्यूले उपमा इतिहास बोकेका ज्यूबाट भनेको छ।
राम राम बाबा, यति साह्रो गर्नु भएको त हर्क साम्पाङले क्या त हजुरलाई म सल्युट गर्छु क्या त।
आयो यो टिङ्गो रहेछ, भित्रै खिचिदिनु न ल, पानी खान्छु
किन मेरो पानी
चानसमा डान्स मार्नु पाइयो अरे।
गर्मीको वास्तै भएर म पनि
अझै चिसो रहेछ
मेरोबाट पनि भिडियो बनाऊ भाइ।
यहाँनिर। नाटक चल्दै रहेछ, हेर्नु न साथीहरू कस्तो नाटक गर्नुहुँदो रहेछ, के कुरा हो के विषयवस्तुको छानबिन गर्छ अभिषेकले, सत्य तथ्य। ओहो
यहाँ त यस्तो लेखेको रहेछ कि, तर यहाँ यत्रो साह्रो मान्छेहरू बस्नु भएको छ, उहाँहरूलाई सोधौँ न के रहेछ होइन। उहाँहरू पनि यहाँ आएर केही श्रम गरेर जानु हुँदैछ कि यहाँ त यो पार्क घुमेर मात्रै जानु हुँदैछ, हेर अलिकति बुझाउँ होइन। अब पऱ्यो।
एकछिन बस्नु न भाइ।
नाटक पनि हेरेँ। मलाई मुख धुरे सुत्नु भएको भेनाले धुनुभएको मुख।
भएको मैले त्यसो भएर
ए म कति धेरै मान्छेको लाइन हेर्नु न, यतैदेखि यतै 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 मान्छे हेर्नु न। म अहिले हामी यतापट्टि घुम्यो, अब हामी उयो तलकोमा जानेवाला छौँ। उयो तल त्यो पानी पुल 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 उडिरहेछ नि, हो त्यहाँनिर आउने यतापट्टि जाउँ पहिले। ए हे सबैभन्दा फर्स्टमा मैले त जानु पऱ्यो साथीहरू, कस्तो हुन्छ। ए टक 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 चढ्दाखेरि चाहिँ यता माथि ढुङ्गामा ए फुल त ओइली गएछ नि सबै साथीहरू, फुलेको छ होला भनेको त झन्। लेख आज सुम्निमाहरू हो कि के हो, थुम्सेमा के बोकेर। वा साथीहरू हेर्नु न कस्तो राम्रो रहेछ यतादेखि पर। आहा पर चाहिँ धरान लेखेको रहेछ, यहाँनिर चाहिँ धरान, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो खतरा खतरा दामी दामी मान्छे पोजहरू छन् होइन। अनि यहाँनिर चाहिँ फुलहरू छ, ए हार्ट छ यहाँनिर, ल हेर्नु त हार्ट, we love Dharan अरे। कताको धरान? मरिन्छ हौ तातो भएर। टोसो टोसो पनि सबै घुमिसक्यो अब।
कटारी भन्दै आउनु है गाउँका धरान सहारा भन्ने गीत, त्यो गीत गाउन हौ साथी, एउटा टुक्का कसैले बनाइदियो भने त म गाउँछु।
आयो
घोपा क्याम्प अस्पताल हो यो सबै अस्पताल हो।
ओहो
ठुलो जति त्यो हरियो गल्फ खेल्ने ठाउँ अनि यो अहिले नयाँ
ओ धरान हेरौँ न गाइज कस्तो दामी नि।
त्यो चाहिँ हस्पिटल त्यो तल त्यो एरिया सबै घोपा क्याम्प त्यत्रो छ। एसियामै ठुलोमा नाम आउँछ नि त्यसको क्याम्प।
गाइज हेर्नु न, म चाहिँ त भ्यू टावर आइसकेको छु। अनि त्यसपछि हामी मेरो ग्याङहरू चाहिँ यतापट्टि छ, अनि हामी चाहिँ यतापट्टि छौँ। म चाहिँ यहाँ कहाँ यो झन्डा उफाल्न उफाल्नु फेरि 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 ए नेपालको झन्डा पनि रहेछ।
यहाँ
गाइज हामीले चाहिँ भ्यू पनि हेरिसक्यौँ, देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ नि। मैले टिकटक पनि बनाइसकेँ, तपाईँले युट्युबमा देख्न सक्नुहुन्छ। अब चाहिँ हामी जानेवाला छौँ फेरि पनि, अब चाहिँ हामी घर फर्किने वाला छौँ। गाइज अहिले चाहिँ म चाहिँ घर पनि आइपुगिसकेको छु। मेरो क्या फोनले चार्जले नै धोका दियो क्या मलाई।
अनि त्यही भएर मैले भिडियो पनि बनाउन पाइनँ। सो अहिले चाहिँ घर आएर अलिकति चार्ज गरेर बनाएको। आजको भ्लग चाहिँ यति नै छ। के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। राम्रो लागे नराम्रो लागे पनि कमेन्ट गरिदिनु होला। के कुरा चाहिँ नराम्रो लाग्यो म त्यसलाई सुधारेर लाने बाचाको साथ भोलि चाहिँ म इलाम जानेवाला छु। इलामको भ्लग पनि नछुटाइ हेर्नुको लागि हजुरहरूले यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। आजलाई चाहिँ बाई बाई साथीहरू।